एपीएफलाई हराउँदै पुलिस बन्यो प्रथम मेयर्स कपको च्याम्पियन। पहिलो संस्करणको काठमाडौँ मेयर्स कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज फाइनलमा एपीएफ क्लबलाई 8 विकेटले हराउँदै पुलिसले उपाधि जितेको। उपाधिसँगै पुलिसले ट्रफी र नगद 5 लाख रुपियाँ पाएको छ। त्यस्तै उपविजेता एपीएफले 3 लाख हात पारेको छ। फाइनलमा एपीएफले दिएको 106 रनको सामान्य लक्ष्य पुलिसले 24.1 ओभरमा 2 विकेट गुमाएर भेटायो। उसका लागि सुनिल धमलाले अर्धशतकीय पारी खेले। उनले 82 बलमा 7 चौका र 2 छक्कासहित अविजित 59 रन बनाए। त्यस्तै अनिल शाह, कुशल भुर्तेलले 15-15 र दिपेन्द्र सिंह ऐरीले not out 11 रनको योगदान दिए। बलिङमा अविनाश बोरा र भुवन कार्कीले एक एक विकेट हात पारे। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको एपीएफ 29.4 ओभरमै अल आउट भएको थियो। उसका लागि बसन्त रेग्मीले 22, सन्दीप जोरा, अमरसिंह रोटलाले 18-18, भुवन कार्कीले 14 र अविनाश बोराले 12 रन बनाए। बाँकी ब्याट्सम्यानले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। बलिङमा गुलसन झा र सागर ढकालले उत्कृष्ट प्रदर्शन गरे। गुलसनले 7 ओभरमा 36 रन दिएर 4 विकेट लिए। त्यस्तै सागरले 7.4 ओभरमा 28 रन खर्चेर 4 विकेट हात पारे। ललित राजवंशी र पवन सराफको नाममा एक एक विकेट रह्यो। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।